आँसु आयो। म साँच्चीकै त्यो बालबालिकाहरूलाई भेटेर कोठामा गएर भेट्दा मलाई आँखाबाट आँसु तरतरी आयो। आज जीवन बनाउने बेलामा, सुनौलो भविष्य निर्माण गर्ने बेलामा कि त्यो बाल सुधार गृहमा घरमा जस्तो त हुँदैन, त्यो वातावरण त हुँदैन नि, त्यो गृहमा गएर बस्नु परेको छ। कति आमा बुवाको काखबाट, मायाबाट टाढा हुनु परेको छ र एउटा खलबलिएको मनस्थिति, कहिले म छुट्न पाउला, कहिले म जान पाउला भन्ने मनस्थितिमा प्रगति हुन नै गाह्रो छ। घरमा भएको जस्तो सुविधा जेलमा हुँदैन। एक किसिमको बाल सुधार गृह पनि एक किसिमको जेल हो। दिनका दिन बिहानै उठ्दा हत्या र बलात्कारका घटनाहरू सुन्न परिरहेको छ। यो दुःख लाग्दो कुरा हो र यसलाई हामी सबैले चाहिने चेक गर्नुपर्छ। सरकारले पनि चेक गर्नुपर्छ, घर परिवार समाज सबैले चाहिने यसलाई चाहिने चेक गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा अहिले चाहिने आवाज सुन्नमा आइरहेका छन्, जिम्मेवार मान्छेले होला, पदीय जिम्मेवारीमा भएका मानिसले पनि बोले होलान् र अरूले पनि बोलिरहेको आवाज सुन्नमा आइरहेको छ कि बालिका यौन दुर्व्यवहार अत्यन्तै बढेर गयो, त्यस कारणले गर्दाखेरि बालिकाहरूको विवाहको उमेर घटाइदिनुपर्छ भनेर यस्ता कुराहरू आउन लागेको छ। घटाउने होइन, घटाएर के एउटा मसिन हो, एउटा मनोरञ्जनको साधन मात्रै हो बालिकाहरू, महिलाहरू मनोरञ्जनको साधन मात्रै हो र होइन नि।